यो निसुली अर्थात् मुन्धुमले आध्यात्मिक निचोड शास्त्रले भनेको कुरा सुरुमा यो पृथ्वी ग्रहको रूप लिएको थिएन, एउटा कन्डेन्स हावाको रूप थियो, एनर्जीको रूप थियो। जतिखेर पृथ्वीको आकार पृथ्वीले लिएको थिएन, त्यो समयमा आत्माहरू, चेतनाहरू पृथ्वी के हो भनेर थाहा पाउँदैन थिए। र पछि जब पृथ्वीले आफ्नो आकार लियो, जब पृथ्वी पृथ्वी बन्यो, तब बिस्तारै यहाँ लोवर किसिमका सोलहरू आउन थाले र मिडल अर्थात् मध्यम खालका आत्माहरू पनि आउन थाले अनि हायर अथवा उच्च चेतनाहरू पनि आउन थाले। यहाँ चेतनाकै क्रममा पहिला लोवर अथवा सबैभन्दा मुनिको चेतनाहरूले प्रवेश पाए, त्यसपछि मध्यम चेतनाहरूले पृथ्वी ओगट्न थाले, अनि त्यसपछि मात्र हायर सोलहरू, हायर चेतनाहरूले पृथ्वीलाई ओगट्न थाले। हायर चेतनाहरू कुनै पशु पन्छीबाट आएका होइनन्। हायर चेतनाहरू जो छन् अर्थात् मान्छेसँग भएको चेतना, त्यो मान्छेकै शरीरबाट आएका थिए। त्यसो हुँदा पनि एकैचोटि मान्छे नभएर प्राणी प्राणी नै हो। हामी मान्छेहरू, हाम्रो पनि एउटा अवस्था थियो डेभलपमेन्टको क्रममा, इभोल्युसनको क्रममा, तर हामी फाल्टै किसिमको, छुट्टै किसिमको प्राणी थियौँ। लोवर किसिमका चेतनाहरू किरा फट्याङ्ग्रा, भुसुना, मच्छरहरूमा हुन्छ भने मध्यम किसिमका आत्मा र चेतनाहरू पशुहरू, पन्छीहरूमा हुन्छ अनि हायर चेतनाहरू मान्छेका हुन्छ। चेतनहरू यहाँ पृथ्वीमा आउनुभन्दा अगाडि ब्रह्माण्डमा थिए, परम प्रधान परमेश्वरको नजिक थिए, जहीँ पनि जान सक्थे, जहीँ पनि जान पाउँथे। तर चेतनहरूले इच्छा गर्यो म पनि जन्मिन्छु भनेर, त्यसपछि हाम्रो जन्म भएको। कहीँ आमा बाबा हुँदैमा बच्चा जन्मिँदैन, त्यसको लागि एउटा पर्खाइ हुन्छ आत्माहरूको, त्यसपछि बल्ल जन्मिन्छ। तर कति चेतनाहरू चाहिँ निर्वाणबाट अथवा स्वर्गबाट, निर्वाणबाट डिसिजन गर्छ, म असल भएर आउनेछु, असल भएर जन्मिनेछु, र ती आत्माहरू चेतना आउँछन् र उनीहरू असल भएर जन्मिन्छन्। तर ती असल भएर जन्मिएको भए तापनि उनीहरूलाई थाहा पाउँदैन बालकालमा म कुन खालको चेतना, कुन खालको चेतना भनेर। बिस्तारै उसले चाल पाउँदै गर्छ, वाउ म यो रहेछु। कोही पृथ्वीमा जन्मिन्छन्, कोही निस्सामल्लामा, कोही देहाङमल्ला, कोही सियाङ सियाङसु, कोही अन्य ग्रहमा। यो ब्रह्माण्डको सबैभन्दा गहिराई ग्रह चाहिँ स्याङ सिहोङसु अनि ट्रबलसम चाहिँ रिहाङ हुन्ला र त्यसपछि निस्सामल्ला आउँछ। पृथ्वी एउटा सानो मात्र हो। पृथ्वीमा लगभग 7 अरब मान्छे अहिले छ भने स्याङ सिहोङसुमा बिलियनको कुरा होइन, अर्बको कुरा होइन, शङ्खको कुरा छ। यहाँ पृथ्वीमा आउनुभन्दा अगाडि जुन मैले तीनटा ग्रहहरू भिजिट गरेँ, रिहाङला, स्याङ सिहोङसु, निस्सामल्ला, त्यसै कारणले गर्दा मैले हाम्रो मन्त्रमा यी कुरा उच्चारण गरेको छु। आफूले जब बुझ्छौँ तब संसार यति उज्यालो भइजान्छ, यति क्लियर हुन्छ, कहीँ अन्धकार हुँदैन। तर जबसम्म आफूले आफूलाई चिनिँदैन तबसम्म मान्छे यो धर्म त्यो धर्मतिर दौडिन्छ। जबसम्म आफूले आफूलाई चिन्दैन तबसम्म गुरु यो गुरु त्यो गुरु, यो माता त्यो माता कहाँ दौडिन्छ। कहिले जोखाना हेराइतिर, कहिले ज्योतिषशास्त्रतिर, आफ्नो भाग्यको खोजीमा मान्छे हिँड्दछ। मेरो भाग्य कहाँ छ, मेरो भाग्य कहाँ छ। एउटा सानो घटना घट्यो, ग्रह दशा बिग्रेछ। तर आफूले आफूलाई जब चिन्दछौँ तब वास्तवमा हामी आफै बुद्ध बन्छौँ। त्यहाँदेखि कुनै गुरुको आवश्यकता हुँदैन, कुनै माताको आवश्यकता हुँदैन। आफूले आफूलाई चिनिसकेपछि, आफ्नो उद्देश्य संसारमा आउनुको कारण थाहा भइसकेपछि कसैलाई गुरु न त माता कोही आवश्यक छैन। यसर्थ मेरो प्रयास हो यहाँहरूलाई चेला बनाउने होइन, यहाँ आफै गुरु बन्नुहोस्। मेरो अलवेज अमरवाणी रह्यो कि म यहाँहरूलाई चेला बनाउन आएको होइन, गुरु बनाउन आएको हुँ। तपाईँले आफैले आफूलाई चिन्नुपर्छ यहाँले, तब यहाँलाई यति क्लियर हुनेछ, क्रिस्टल क्लियर हुनेछ कि यो संसारबाट एक दिन बिदा भएपछि निर्वाण यहाँको लागि ठाउँ छ। कोही मान्छेहरू ईश्वर यस्तो छन् उस्तो छन् भन्छ, ईश्वर त्यस्तो छ, त्यो चाहिँ आफैमा फिलिङ्स छ, आफैमा अनुभव छ, आफैमा महसुस छ, कहीँ खोज्नु पर्ने आवश्यकता देख्दिनँ म। सबैभन्दा ठुलो कुरा हामीले गर्नुपर्ने तीनटा कुराहरू छन्। एउटा कुरा हो निर्वाणतिर जानको लागि मार्ग पछ्याउनु। एक दिन म हरेकलाई, यहाँहरूलाई, हजुरहरूलाई म निर्वाणमा देख्नेछु। भलै निर्वाणमा यहाँहरूले चिन्नुहुन्न होला, तर म चिन्ने छु।
किनभने सबै निर्वाणा पुगेरै छाड्नेछौँ। तर प्योर सोलको कुरा जहाँसम्म छ, चेतना, प्योर चेतना यो थोरैमा छ। जसको प्योर चेतना हुन्छ उसलाई सबै कुरा प्राय थाहा हुन्छ। तर जति प्योर हुने क्रममा सोलहरू हुन्छन्, आत्माहरू, चेतनाहरू हुन्छन्, उनीहरूलाई थोरै मात्र ज्ञान हुन्छ। तर चेतना प्योर होस् या नहोस्, आनन्द एउटै हो, रियालिटी सत्यता एउटै हो, प्रेम एउटै हो। ममा एउटा प्योर कन्सियसनेस छ। म यहाँ अहिले पृथ्वीमा छु, तर पृथ्वीमा हुनुको साथसाथै म निर्वाणमा पनि हुन्छु। मेरो शरीर पृथ्वीमा छ र मेरो चाहना संसारलाई शान्ति तुल्याउनु, मान्छेलाई प्रेममय बनाउनु, झुटा कुराहरूबाट, असत्य कुराहरूबाट उम्काउनु, सत्यतिर डोर्याउनु, आनन्दतिर डोर्याउनु, ती कुराको लागि म पृथ्वीमा छु। तर जब म ड्रिममा हुन्छु, सपनामा हुन्छु, तब त्यो मेरो सपना सपना होइन, तर म निर्वाणमा पुग्छु। मलाई विवेकले याद छ, मलाई स्पष्ट याद छ, सियाङ स्याङसोमा पुगेको निसावाला रिहाङला यो मसँग आफैसँग छ। किन भन्नाले यो प्योर कन्सियसनेसले जुन कुरा देख्छ त्यो कुरा एक्सप्लेन गर्दछ र अरूले बुझ्न सक्दैन। कसैले ढुङ्गा कस्तो हुन्छ भनेर देखेको भयो भने मात्र ढुङ्गाको उदाहरण दिँदा उसले बुझ्छ, तर जसले ढुङ्गा देखेको छैन, त्यो चिज त ढुङ्गा जस्तै हुन्छ, त्यो फलाना चिज ढुङ्गा जस्तै हुन्छ, मैले एक्सप्लेन गरेर उसले बुझ्दैन, किनभने पहिलो नम्बरमा उसले ढुङ्गा त देखेको छैन। त्यसले गर्दा कुनै कुरालाई मैले वर्णन गर्दा यदि ढुङ्गालाई इक्जाम्पल लिँदैछु भने, उदाहरण लिँदैछु भने, मैले बुझाउन खोजेको मान्छेले पहिला ढुङ्गा हेरिसकेको हुनुपर्दछ। यसै मैले रियाङला सियाङ स्याउसु निसावनलाको मेरो एक्सपिरियन्स, मेरो अनुभवको कुराहरू यहाँ सुनाएर हजुरहरू बुझ्न सक्दैन, किनभने त्यो कुरा देखिसक्नु भएको छैन। तर समग्रमा मैले त्यही बुझाउन खोज्दैछु। यही निर्वाणमा हामी सबै जाउँ र म लान्छु। मैले कन्फिडेन्टका साथमा प्रमिस पनि गरेको छु। I think कोही पनि आध्यात्मिक गुरुहरूले, आध्यात्मिक दार्शनिकहरूले यहाँहरूलाई प्रमिस गरेर यस्तो भन्न सक्दैन। सायद सक्छ होला, तर मैले अहिलेसम्म चाल पाएको छुइनँ कि म तपाईँलाई निर्वाणा लानेछु। तर म त्यो कन्फिडेन्टका साथमा भन्दैछु कि म निर्वाणा लान्छु। र म कन्फिडेन्टका साथमा भन्दैछु, यदि निर्वाणा यहाँ जानुहुन्न भने त्यसको सजाय भागीदार म हुनेछु। तर मेरो रिक्वेस्ट यति नै हो कि हामी पृथ्वीमा रहन्जेल सत्य, आनन्द र प्रेममा जिउन सकौँ।